www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू यति बेला फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्याम हरि शिवभक्ति। पछिल्लो समय नेपाली चलचित्रमा थुप्रै युवा पुस्ताको आगमन भइरहेको छ र आगमन मात्र होइन, कतिपयले त आफ्नो करियर नै यसैमा स्थापित पनि गरिसकेका छन्। कुराकानी नै प्रारम्भ गर्ने हो भने अनमोल केसीदेखि प्रदीप खड्का, पल शाह पछिल्लो समय भित्रिएका नायक अहिले चल्तीका नायकमा गनिन्छन्, स्थापित भइसकेका छन्। र नायिकाको पनि कुराकानी गर्ने हो भने साम्राज्ञी राज्यलक्ष्मी शाह हुन् अथवा आना शर्मा, या पछिल्लो समय यो भित्रिने क्रमको लहर हेर्दाखेरि अहिले धेरै फिल्महरूमा नयाँ नयाँ अनुहार यहाँले देखि नै रहनु भएको छ। उहाँहरू पनि आफ्नो हिसाबमा स्थापित हुनुहुन्छ, स्ट्रगल गरिरहनु भएको छ। र आज चाहिँ म एकजना नवनायिकासँग जोडिएको छु। उहाँको फिल्म क्षेत्रमा अभिनय मार्फत धेरैमा चिनिने चाहना हुँदै नै हो र साथमा अहिले एक फिल्म मार्फत दर्शकमाझ आउनुभएको छ। चलचित्रको नाम झमकबहादुर। यो चलचित्रमा उहाँले आफ्नो अभिनय कला प्रस्तुत गर्नुभएको छ। आजको मेरो गेस्ट हुनुहुन्छ नवनायिका कोनिका घिमिरे। लागौँ कोनिकासँग रोचक कुराकानीतर्फ। कोनिका, welcome.
Thank you so much.
ठिकै छ खबर?
एकदमै। हजुरको?
मेरो पनि एकदम बिन्दास राम्रो छ।
हजुर।
कोनिका, यो कस्तो अचम्मको नाम, गजबको पनि लाग्यो मलाई त सुन्दाखेरि, फर्स्ट टाइम सुनेको जस्तो पनि। अब कोनिका भनेको त्यति फेमिलियर नभएको नाम के होइन, कमैको हुन्छ नि त।
धेरै जसोले मेरो नाम भन्नै जान्नुहुन्न, कसैले कोन्का भन्छन्, कसैले कनिका, कोडाक, स्यामसङ, थुप्रो नाम छ मेरो।
अह अह भनेपछि ब्रान्डसँग तुलना गर्छन् होइन त।
हजुर एकदमै।
कसरी रहन गयो यो नाम कोनिका? आफैले राखेको या परिवारले नै राखेको नाम हो?
आफैले राखेको त होइन, मेरो हजुरबुवालाई चाहिँ कोनिका भन्ने एकजना पत्रकार होइसिँदो रहेछ पहिला, अनि उहाँलाई चाहिँ एकदम मन पऱ्यो अरे कोनिका नाम, अनि म पहिलो नातिनी नि त, त्यही भएर मेरो नाम पनि कोनिका राख्छ उहाँले।
आहा आहा आहा। अनि घर कता हो कोनिकाको?
मेरो घर चाहिँ रामेछाप भनौँ होइन, अहिले हाल चाहिँ कोटेश्वर।
हाल कोटेश्वर। किन फिल्म लाइन रोज्नुभयो तपाईँले? अब तपाईँ नवप्रवेशी हुनुहुन्छ, नवप्रवेशीलाई त हामीले स्वागत गर्नै पर्छ। यद्यपि कतिपयहरू चाहिँ लय लयमा लाग्नेहरू पनि छन्, कतिले चाहिँ अब पर्दामा हिरो हिरोइनको त्यो क्रियाकलाप देखेरै म पनि हिरोनी बन्छु भन्ने जमर्को कसेका छन्, डिसिजन लिइरहेका छन्। तपाईँले के सोचेर फिल्म क्षेत्रमा हात हाल्नुभयो?
मलाई चाहिँ बच्चैदेखि हिरोइन बन्ने एकदम धेरै सोख के।
अह
पहिला पहिला रेखा थापा मेरो फेभरेट भनेकै रेखा थापा स्टिल पनि होइन, एकदम धेरै मनपर्ने उहाँको एक्टिङ।
अह ओके।
अनि हिरो भएर राजेश हमाल, बच्चामा हुँदा पनि मेरो हजुरमम्मीले अझै भन्छिन्छ राजेश हमाल त मेरो हिरो हो भन्दै हिँड्थेँ अरे क्या मैले।
अह
त्यही भएर नि यो फिल्म लाइनमा चाहिँ एकदम धेरै इन्ट्रेस्टेड कि म चाहिँ बच्चैदेखि, अनि त्यही भएर
अह। रेखा थापाले अभिनय गरेको कुन कुन फिल्म हेर्नु भएको छ,
उहाँले अभिनय गरेको त प्रायः जसो सबै।
जस्तै नाम लिनु पर्दा?
नाम लिनुपर्दा मलाई सुरुमा मन परेको भनेको चाहिँ त्यो मितिनी, त्यो एकदमै मन परेको।
अह अह
अनि त्यो पछि थुप्रै के भन्छ नाम भन्ने काली, अनि के भन्छ अर्को अहिलेको हालको रुद्रप्रिया एकदमै मन परेको।
अह अह। जस रेखाले खेलेका फिल्म छुटाउनुहुन्न।
छुटाउँदिनँ, कहिले छुटाउँदिनँ।
हिरोहरूमा को को मनपर्छ?
हिरोहरूमा त को भन्नु, सबैजना अहिलेको एकदम राम्रो राम्रो, प्रदीप खड्का एकदम मनपर्ने, त्यो पछि पल शाह, अनि राजेश हमाल त फर्स्टमै उहाँ त एकदम सिनियर,
अह अह अह
अनि अनुविक्रम शाही।
अह। के छ, एक्टिङ सिक्नु भएको छ तपाईँले?
एक्टिङ सिकेको छैन, भर्खर लाग्दै हो, अब बिस्तारै।
अह। बुवा मम्मीले के भनेका छन् तपाईँ फिल्ममा आइरहँदाखेरि?
एकदम सपोर्ट गर्नुहुन्छ मलाई घरबाट चाहिँ एकदमै। पहिल्यैदेखि डान्समा चाहिँ यस्तो कम्पिटिसनतिर जानलाई, स्कुलको प्रोग्रामहरूमा जाऊ नानी जाऊ, सबै जहिले पनि मैले गर्छु भनेको चिज नगर भनेर चाहिँ भन्सिनँ कि कहिले पनि।
अह। तपाईँलाई म एउटा सिचुएसन दिन्छु, एक्टिङ गरेर देखाउनुहुन्छ? हुन्छ?
भइहाल्छ।
मानौ तपाईँको म बोयफ्रेन्ड हुँ, मैले तपाईँलाई एकदमै ऱ्याक गरिरहेको छु होइन, अनि तपाईँलाई चाहिँ अब यो सम्बन्ध ब्रेक गराउन मन लाग्यो र तपाईँले अब बोयफ्रेन्डलाई चाहिँ अब कुन भाषा प्रयोग गर्नुहुन्छ, कुन शब्द छनौट गर्नुहुन्छ होइन, ल है अब हामी छुट्टिँदैछौँ भनेर कसरी कन्भिन्स गर्नुहुन्छ?
हजुर।
एकदमै ऱ्याक गरिरहेछ बोयफ्रेन्डले होइन, तर अब उसँग सम्बन्ध तपाईँ यहीँ टुङ्ग्याउन चाहनुहुन्छ, कसरी सम्झाउनुहुन्छ उसलाई? सुरु गरौँ है त, हुन्छ? बुझ्नुभयो सिचुएसन? ल रेडी, 1 2 3 गो।
श्याम, खासमा तिमी मलाई मन नपर्ने त होइन, तिमी एकदम धेरै राम्रो छौ, तर मलाई घरबाट एकदम धेरै प्रेसर आइरहेको छ। मेरो घरबाट अरू नैसँग बिहे गरिदिन लागिरहनु भएको छ। त्यही भएर म तिमीसँग हाम्रो रिलेसन यहीँ तोड्न चाहन्छु, प्लिज मलाई माफ गर ल।
कोनिका, तिमीले पहिले भने होइन, यो तोड्न र छोड्न त हामी जति जे गरे पनि चाहँदैनौँ भन्थ्यौ त, अब अहिले एक्कासी आएर तिमी यो कुरा किन गरिरहेछौ?
चाहन्न त भनेको, तर के गर्नु, परिस्थिति नै यस्तै आयो।
सम्बन्ध तोड्छौ भन्छौ, हाँसिरहेछौ, अर्को बोयफ्रेन्ड पाए कसो हो? ओके, कटै भयो अहिलेलाई होइन। तर अभिनय गर्दाखेरि अलिकति सिरियस त्यो सिचुएसन अनुसार हुनुपर्छ भन्ने कुरा होइन। अब हुन त अब त्यो सिक्दै जाने कुरा पनि हो। तपाईँ अहिले लर्निङ प्रोसेसमा हुनुहुन्छ, मेबी भोलिका दिनमा तपाईँले अझ यसलाई सुधार गर्दै सिक्ने माहौल पनि बन्ला होइन। अनि राम्री हुनका लागि चाहिँ मेकअप कतिको गर्नुहुन्छ के छ?
मेकअप त जहिले पनि हुन्छ हेर, घर बस्दा पनि मेकअप नै गरेर बस्ने हो। ममले त कहिलेकाहीँ गाली गरिसिन्छ, कति मेकअप गरे कति मेकअप गरे, भोलि पर्सि फेस पुरै बिग्रिन्छ।
आहा,
तर मेकअप चाहिँ म कहिले पनि छुटाउँदिनँ।
तपाईँलाई डेटिङ जाने अवसर आयो, मानौ अहिलेका चल्तीका तीन नायक अनमोल केसी, प्रदीप खड्का र पल शाहमध्ये कोसँग जान चाहनुहुन्छ? ग्रेट अपर्च्युनिटी दिइरहेको छु मैले,
अनमोल केसी, प्रदीप खड्का, पल्सा,
तिनैजनालाई नछोड्ने कुरा नै हुनसक्छ होइन।
तिनैजनालाई नचढ्ने।
तिनैजनाले टाइम छुट्याएर हजुरसँग आधा घन्टा, हजुरसँग 15 मिनट, हजुरसँग 10 मिनट भन्ने हो क्या हो? कोसँग जाने कि नजाने?
अनमोल केसी।
अनमोलसँग जाने? म भनिदिउँ मलाई त फोन गरेर। कोनिकाजी, यी समग्र कुराहरू आइरहँदाखेरि फिल्म भनेको के बुझ्नुहुन्छ तपाईँले? के हो फिल्म भनेको?
फिल्म भनेको आफ्नो एउटा कला देखाउने के भन्छ स्थान भनौँ न, कला प्रस्तुत गर्न पाउने अवसर पाउने ठाउँ अभिनय भनेर बुझिन्छ।
नृत्यमा कतिको पारङ्गत हुनुहुन्छ तपाईँ?
नृत्य त बच्चैदेखि डान्सर नै।
डान्स गर्नुहुन्थ्यो स्कुलमा?
हजुर,
तपाईँको डान्सहरू जस धेरैले हेरे, भाग पनि लिनुभयो, तर केही जितिएन।
धेरैले भाग पनि
के जितियो?
जितिएन, जित्न जितियो।
जितिएन।
स्कुल कम्पिटिसनमा चाहिँ जहिले पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड।
आहा, त्यही कम्पिटिसनमा मात्र फर्स्ट सेकेन्ड, यता पढाइमा चाहिँ गोलै लाग्ने हो होइन? के के हो?
त्यस्तो त लाग्दैन, पढाइ पनि अब त्यो डान्स एक ठाउँमा छ होइन, पढाइलाई पनि एकदम मान्यता दिनुपर्छ।
आहा, पढाइ मध्यम स्तरको पढाइ।
हजुर,
अनि अलि हतारमै मैले यो फिल्ड चुज गरेँ लाग्छ कि लाग्दैन कि, अथवा केही सिकेर आउनु पर्थ्यो, अथवा पढाइ पुरा गरेर या होइन अलिकति आफूलाई पनि मेच्योर्ड भइसके पछाडि लागेको भए राम्रो हुन्थ्यो भन्ने कतिको लाग्छ?
ठिक ठिकै
ठिकै लाग्छ, जस जोइन गरेँ ठिकै छ भन्ने भइरहेछ।
ठिकै लाग्छ, ठिकै छ।
ओके। ब्रान्डेड टी सर्ट, pant तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। अब झमक बहादुरमा तपाईँ आबद्ध हुनुभयो, तपाईँलाई सुरुमा कसले प्रस्ताव राखेको थियो झमक बहादुरको लागि चाहिँ?
सुरुमा प्रस्ताव राखेको त मलाई सुरेन्द्र मल्ल भन्ने एकजना हुनुहुन्थ्यो।
आहा
म जुन यङस्टार डान्स कम्पिटिसनमा गएको थिएँ, हाम्रो त्यसको फाइनल चाहिँ नाचघरमा भएको थियो होइन।
आहा
अनि त्यो नाचघरमा चाहिँ सुरेन्द्र मल्ल पहिला असिस्टेन्ट डिरेक्टर थियो ऊ चाहिँ, उसले मलाई त्यहाँ देखाएर रहेछ, सरी, अनि उसले एकदम मन पराएछ मेरो डान्सहरू।
आहा आहा
अनि त्यसपछि त्यहाँबाट म्यामहरूसँग मेरो नम्बर लिएर यताउता।
आहा। फिल्ममा आबद्ध भइरहँदाखेरि क्यामेरा फेस पहिलोचोटि थियो झमक बहादुरको लागि?
हजुर, पहिलोचोटि नै थियो, एकदम गाह्रो भएको थियो।
आहा। अडिसनमा तपाईँलाई सेलेक्ट कसले गरेको थियो?
हाम्रो डाइरेक्टर, हजुर डाइरेक्टर।
अडिसन लिएर डाइरेक्टरले लिनुभयो। त्यहाँ बोल्ने संवाद के, एक्टिङ चाहिँ के गरेर देखाउनु भएको थियो?
एक्टिङ चाहिँ एउटा रोल दिनुभएको थियो, यस्तो भन यस्तो भन भनेर भन्छ थियो उहाँले, अनि त्यही एक्ट गर्दा
आहा आहा, भन्नुभयो। सिधै पास हुनुभयो कि बिस्तारै पास भन्नु हुनुभयो?
हाँसेरै पास भयो भन्नु।
ए अह, जे होस् पास भएपछि एक प्रकारको खुसी पनि मनमा छायो होला होइन?
एकदमै खुसी त एकदमै धेरै भयो नि।
सोच्नु भएको थियो चलचित्रमा यसरी अब अनुविक्रम साई हुनुहुन्छ, उहाँसँगै काम गरिएला, अहिलेका अब हास्य कलाकार पनि हुनुहुन्छ राजु कमेडी, यादव देवकोटा सरापे हुनुहुन्छ, लागेको थियो उहाँहरूसँग एकसाथ स्क्रिन सेयर गरिएला भन्ने?
हजुर, स्क्रिन सेयर गरिएला भन्ने सपना त थियो, तर यति चाँडै मेरो सपना पुरा हुन्छ भन्ने चाहिँ मलाई थिएन।
अह, चाँडै पुरा भयो।
चाँडै पुरा भयो एकदम।
के छ भोलिका दिनमा पनि यही क्षेत्रलाई नै कन्टिन्युटी दिने हो या अब मतलब रहर त हो, रहर पुरा भयो अब छोडिदिउँ भन्ने हो कि के हो?
होइन होइन, पछिसम्म नै गर्ने भन्ने नै हो सपना,
अह, भनेपछि सपना ठुलै छ, एक दिन चल्तीकै नायिका बन्ने हो।
ठुलै छ। त्यस्तै भन।
अब तपाईँ रेखा थापाबाट इन्सपायर भनिसके पछाडि रेखा थापा अहिले नायिका होइन नायकको रूपमा हुनुहुन्छ होइन, सोच त ठुलै होला नि तपाईँको पनि होइन?
हजुर हजुर, एकदम।
अनि अध्ययन बाहेक यो कलाकारिता बाहेक के गर्न रुचाउनुहुन्छ?
बाहेक योभन्दा बाहेक चाहिँ
यो बाहेक अरू कुन क्षेत्रसँग अलिकति नजर छ? अब खेलमा हुनसक्छ होइन, विभिन्न सेक्टरमा हुनु।
डान्सिङ, एक्टिङ, सिङ्गिङमा नि रुचि छ।
अह अह, गाउनु पनि हुन्छ।
गाउन ठिकै
अब प्रणय दिवस नजिकै छ होइन, फेब्रुअरी 14, के छ तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन अहिलेसम्म त होइन, पछि बनाउने सोच छ।
पछि भनेको
पहिला आफ्नो करियर बनाऊँ होइन, अनि आफ्टर that
अह, गएको सालको प्रणय दिवसलाई यसो स्मरण गर्नु न, कसरी बित्या थियो?
एसएलसी थियो त्यति बेला त पढाइमै ध्यान एकदम धेरै, त्यतातिर गइएन, कहाँ जानु घरबाट,
अह, डेटिङ त गइएन। अब 2018 यो पटकको प्रणय दिवस कसरी मनाउनुहुन्छ?
के भन्नु, मनाइँदैन, घरमै बसिन्छ,
घरमै बसिन्छ, लभ स्टोरी फिल्म हेरिन्छ होइन? हो?
फिल्म हेरिन्छ
अह, तपाईँ साह्रै हाँस्नु हुँदो रहेछ नि त।
अलिअलि।
अन्तर्वार्ता पहिलोचोटि दिँदै हो?
पहिलोचोटि दोस्रो तेस्रोचोटि
तेस्रोचोटि, पहिला पनि दिनुभएको थियो? ए, अनि इन्टरभ्यूहरू कतिको हेर्नुहुन्छ त? जो कलाकारबाट तपाईँ इन्सपायर भइरहनु भएको छ उहाँहरूको अन्तर्वार्ता हेर्नुहुन्छ?
हेरिबस्छु।
तपाईँले के ज्ञान हासिल गर्नुभएको छ अन्तर्वार्ता हेरिरहँदाखेरि नै? उहाँहरूले बोल्ने तरिका होइन, उहाँहरूले आफ्नो फिल्मलाई लिएर भन्ने कुराहरूबाट धेरै कुरा सिक्न सकिन्छ नि,
हजुर,
केही ज्ञान हासिल गर्नुभएको छ त्यसबाट?
कसरी बोल्ने त्यस्तै त्यस्तै।
हो। अनि बोल्दाखेरि नि कसरी हाँस्ने होइन? झमकबहादुरमा कस्तो प्रकारको रोल निभाउनु भएको छ?
झमक बहादुरमा चाहिँ मेरो चाहिँ एउटा ग्रानीको रोल छ।
रानी?
ग्रानी, हजुर, आमा, मम्मी।
ए, मम्मीको रोल?
हजुर,
तपाईँ नायिका बन्ने सोचले आउनु भएको छ, तपाईँ सुरुमै आमाको रोल गर्नुभयो।
सुरुमै आमाको रोल पाइयो।
अनि यति जवान युवतीलाई आमाको रोल दिँदाखेरि त मेकअप त धेरै गर्नु पऱ्यो होला होइन, गाह्रै पऱ्यो होला मेकअप म्यानलाई पनि।
ठिकै गरियो।
भनेपछि सारी सारी लाएर आमाको रोल निभाउनु भएको छ।
साडी लाउने बेला चाहिँ अलिक गाह्रो, एकदम धेरै गाह्रो हुने के
अह, तपाईँलाई लाग्दैन यति छिटै उमेरमा आमा बनायो भन्ने?
लाग्छ नि, रिस उठ्छ घरिघरि त, कस्तो रोल दियो होला जस्तो हुन्छ।
अह
तर एउटा नायिका भएर रोल जस्तो भए पनि त्यसलाई निर्वाह गर्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने चाहिँ सोध्छु क्या म चाहिँ।
अह, अब हिरोसँग रोमान्स गर्ने एजमा डाइरेक्टरले आमाको रोल दिँदा कस्तो हुँदो रहेछ? अलिकति
कस्तो अलिकति खिन्न त भइहाल्छ नि।
खिन्न हुनुहुन्छ। डाइरेक्टरलाई गुनासो पोख्नु भएको छ यो विषयमा? के भन्नुहुन्छ उहाँले?
केही हुँदैन, अब अर्कोचोटि
तिमीलाई पहिला आमा बनाउँछु, त्यस पछाडि बच्चा बनाउँछु, अनि बिस्तारै हुर्किँदै गएपछि फेरि जवान मान्छे हुन्छ, अनि बल्ल हिरोइन बनाउनु भन्नुहुन्छ क्या हो?
भन्नुहुन्न त्यसो त।
कुराकानी समग्रमा यिनै रमाइला आए। तपाईँले यो क्षेत्र रोज्नु भएको छ, आगामी दिनमा यहाँको यात्रा अझ रमाइलो तवरले, उपलब्धिपूर्ण तवरले अगाडि बढोस्, शुभकामना छ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकबिनहरूलाई यही भन्न चाहन्छु कि हाम्रो झमक बहादुर चाहिँ जेठ 11 गते रिलिज हुँदैछ, कृपया सबैले गएर हेरिदिनु होला।
हस्, thank you कोनिका।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।